नमस्ते, welcome to my vlog, it's me Sunita. म चाहिँ रेडी भएर अब स्कुल जान लाग्दैछु, किनभने अब इक्जाम सकिसक्यो बच्चाहरूको, अनि अब आज गएर रिजल्टहरू रेडी पारेर अनि रिजल्टहरू रेडी भइसकेपछि अनि छुट्टी पनि हुन्छ र जाँदैछु। किन हाँसे त? किन हाँसे? त्यो त अघि के अरे स्कुल जानलाई हिँडिसकेको थिएँ, फेरि घडी बिर्सेर गएर अनि लिएर आएर जाँदैछु फेरि म रिटर्न स्कुल। अब आज चाहिँ स्कुलमा अब रिजल्टहरू रेडी बनाइसकेपछि आज चाहिँ अलि धेरै नै ठाउँ जानु छ भनौँ न, ब्याङ्क पनि जानु छ, अनि सानो काम छ, अनि अर्को ठाउँमा नि काम छ। अनि मैले चाहिँ के अरे स्कुटरको लिनको लागि स्कुटर लिने सोच थियो, अनि धेरै गाह्रो हुन्छ नि त दिनमा ओहोर दोहोर ओहोर दोहोर, बिहानदेखि ट्युसन, कहिले स्कुल कहिले के, अलिक गाह्रै हुन्छ कि। अनि एक त गर्मी महिनामा अब सकिँदैन, अनि त्यही भएर स्कुटर लिन्छु सोचेको थिएँ। अनि स्कुटर लिनको लागि मैले चाहिँ मङ्सिरदेखि नै भनौँ न, मङ्सिरदेखि चाहिँ ट्युसन पढाएको पैसाहरू के अरे खुत्रुकेमा जम्मा गरेर राखेको थिएँ। अनि अब आज चाहिँ सायद म खुत्रुके फोड्छु होला, किनभने अब स्कुटरको लागि यसो कुरा गर्न पनि जानु छ आज त्यहाँनिर, अनि त्यो एउटा लिएर आउने सोचेका छौँ। अनि त्यही भएर अब सबै त कलेक्ट गर्न सकिनँ मैले, किनभने अब ट्युसनको पैसा एकैचोटि आउँदैन नि त, कहिले एउटाले दिनुहुन्छ कहिले अर्कोले दिनुहुन्छ, अनि त्यो आज आयो आजै काममा सकिने कि, अनि पुरै चाहिँ कलेक्ट जम्मा गर्न पाएको छुइनँ, त्यहाँदेखि अलिअलि चाहिँ राखेको छु। हेरौँ, सरी अघि चाहिँ मैले बिचमै काटेँ, किनभने बोल्दै भिडियो बनाउँदै हिँडिरहेको थिएँ, गार्जेन आउनुभयो भेटेँ, अनि त्यसपछि मेरो छोरी ट्युसन पढेको कि कति भयो भन्नु न भन्नुभयो, अनि त्यसको लागि मैले चाहिँ भिडियो काटिदिएँ। अनि अब स्कुल जानको लागि मलाई मिसहरू पर्खिदिनु, आमा के पर्यो। अब जानको लागि चाहिँ मिस एउटा मिस पर्खिँदै हुनुहुन्छ, अघि नै फोन गरेर तपाईँ कहाँ हो, म आएर तपाईँलाई पर्खिरहेको छु, किन नआएको भनेर गाली गर्दै हुनुहुन्थ्यो। आएर बसिरहनु भएको छ, फेरि अर्को मिस चाहिँ आइपुग्नु नै भएको छैन अहिलेसम्म, उतै हुनुहुन्छ घरबाट, कतिखेर कहाँ आइपुग्नु थाहा नै छैन। आज त बाटोमा मैले गार्जेन भेट्याएबाटै छु भनेको, भर्खर फेरि अर्को त्यहाँ होम ट्युसन पढाउने गार्जेन भेटेँ, अनि कहिले दिनु हजुरहरूलाई पैसा जस्तो कुरा गर्नुभयो। अनि किनभने भोलि त मेरो काठमाडौँ जानु छ, अनि आजै दिनु, अब म त्यो बाटो त फर्किँदिनँ, घरमा जसलाई दिँदा पनि हुन्छ भनेर भनिदिएँ। त्यहाँदेखि पर्खिरहेको छु म, आउनु भएको छैन आज त के हो त, यस्तो राम्री बनेर आएको त, आज त यस्तो राम्री बनेर आएको त, आएन है अर्को। अनि तपाईँ कतिखेर आउनुभयो?
अहिले भर्खर आएको छु म।
अनि मलाई फोन गरेर थर्काउने हो नि, हाँ मलाई फोन गरेर थर्काइदिने कहाँ हो भनेर।
अहिले
आउनु नै भएन अर्को मिस, फोन गर्नु भएन तपाईँले?
गरेँ, अहिले आउँछु, 2 मिनट आइसक्यो भनेर भन्नु ल।
के भन्नुभयो? नेपाली टाइम 2 मिनट भनेर कति अब कति मिनट लगाउने हो, अहिलेसम्म आउनु भएको छैन। हामीलाई यत्रो धेरै धेरै कुरा र हिरोनी आइसक्नु भयो उहाँ। हिजो के भन्यो भने के अरे म तपाईँहरूलाई वेट गराउँदिनँ, म 15 मिनट अगाडिदेखि नै आएर तपाईँहरूलाई पर्खेर बस्छु रे। यही हो पर्खेको।
आउँदा आउँदै ढिलो भयो, टाढा छ।
त्यही त बिचरा मेरो बहिनी आएर पर्खिने त हेर त। यिनको नाम त मुस्कान पासै राखिदिनु पर्छ क्या हो, जतिखेर नि हाँस्दै हाँस्दै। हुन त हाम्रो सङ्गति हाँस्ने मान्छेहरूको भएर होला।
अब एउटा सुत्न लाग्छ, एउटा टिकटक बनाउन सिक्नु भएन त्यो बाहेक।
टिकटक बनाउन नि आउँछ नि हाम्रो अगाडि नाटक बारे हो कि होइन। यिनीहरूको अगाडि मैले एउटा टिकटक यिनीहरूसँग बनाएँ भने यिनीहरूले दिनै बेसी मलाई वाक्क लगाउँछन् भनेर हो कि टिकटक नबनाएको। अनि झन् मैले चाहिँ सोचेको थिएँ हामी के अरे तपाईँ छिटो आएपछि अनि टिकटक बनाउने भनेर हिजो बनाएको थिएँ कि थिइनँ मैले।
अब भरे बाटोमा आउँदा
भरे अब उता उतैबाट मेरो अर्को अर्को ठाउँ कता कता जानु छ नि त। आज बजार घुमेर जाने हो कि मजाले, उसको पनि सपिङ गर्नु सरी, ऊ पनि कता रे, कहाँ जाने रे, कहाँनिर कुन ठाउँ?
मामा घर दिल्ली।
दिल्ली। ऊ पनि दिल्ली बम्बई सबै घुमेर आउँछिन् रे।
हामी मामा घर जाइछि, हामी मामा घर जाइछि।
अनि मामा घर कहाँ हो तपाईँको?
कसको? म त जाँदिनँ।
ए ऊ। अनि दिल्लीमा गएर के के लिएर आइदिने हो?
मेन
अब त्यहाँ गएपछि हेर्नु।
त्यहाँ त जे पनि 50 रुपियाँ पनि पाउँछ, लिएर आइदिनु।
जे जे सस्तो पाउँछ होइन, सुन्ता मिसलाई नबिर्सिनु होला। सुन्ता मिसले जे सस्तो पाउँछ फ्रीमा ल्याएको म लगाउँछु।
सुन्ता मिसको बर्थडे आउँछ त बर्थडे गिफ्ट
प्लिज बर्थडे गिफ्ट चाहिँ बर्थडे आउन चाहिँ अझै 2-3 महिना बाँकी छ।
ल ल ल,
अनि ल है त बर्थडे गिफ्ट अहिलेदेखि प्याक गरेर फेरि एउटै सानो हुँदैन नि, अलिक ठुलो केही अलि
कागजले पुगो पार्ने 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 लास्टमा यत्रो
होइन, त्यो पनि अलि एक्सपेन्सिभ भयो भने त चल्छ।
डेरी मिल्क भयो नि चल्छ भने किटक्याट।
Wow, I love Dairy Milk.
A few moments later.
हामी चाहिँ फाइनली अब 1-2 घन्टाको मिटिङ पछि होइन बल्ल बल्ल छुट्टी भएर जाँदैछौँ
हामीलाई छुट्टी नपाएर हामी रुँदैछ।
हामी चाहिँ। अनि अब मिटिङ भयो, मिटिङमा सकायौँ। अब कति गतेदेखि स्कुल आउनुपर्ने डिसिजन भयो। अनि अब सबैको अब न्यु इयर मनाउन होइन, बल्ल बल्ल छुट्टी भएको मनाउन कता कता जानुपर्ने हुन्छ। र हामी ल कहाँ जाने रे अब?
दिल्ली जान्छु तर खै अब।
दिल्ली जाने भनेको थिएँ अब, तर जान्छ जाउँ न जाऊ के, म छुट्टी मिलाइदिन्छु। छ्या के डराएको।
सुन्ता मिसले छुट्टी मिलाइदिनुहुन्छ है, सरलाई कन्भिन्स गरेर।
र अहिले चाहिँ अब ऊ भोलि चाहिँ दिल्ली जाँदैछिन् रे, त्यसैले अब भोलि दिल्ली जानको लागि अब उसलाई हिरो नि भनेर पठाइदिनु पऱ्यो नि त। अनि त्यही भएर अब अहिले हामी बजार गएर सपिङ गर्न जाँदैछौँ उसको लागि। हेरौँ अब के के किन्छौँ है त। आज सब तपाईँलाई म राम्रो राम्रो लुगा किनेर पठाइदिन्छु, सिर्फ तपाईँले लाउनु पऱ्यो नि, फेरि मैले सेलेक्ट गरेको। सबजना भर्खर जाँदै हुनुहुन्छ घर। आज सबैजना सँगै एकै ठाउँ जाने हो कि क्या हो? सबैजना बिजी। के का हामी पनि उतै जाने हो नि अचम्म। अहिलेदेखि ह्याप्पी न्यु इयर। हामी त्यतिखेरै
अब के गर्नु त, तपाईँहरू कता कता काठमाडौँ जाने, हामी भेटघाट हुँदैनौँ। अनि अहिलेदेखि नै भन्नु परेन, भन्नु परेन।
तपाईँलाई म काठमाडौँबाट एउटा पुस्तकारी लिएर दिन्छु।
आमामामामा, पुस्तकारी एउटा
मलाई पनि
अब धेरै त मिठो गुलियो धेरै खानु हुँदैन कि, दाँत किराले खान्छ।
मेरो दाँत किराले खाएको छैन, खाएको।
आज चाहिँ मैले गएर स्कुटरहरू हेरेर आएँ। अनि त्यसपछि एडभान्समा थोरै पैसा छोडिदिएँ, अब न्यु इयरमा लिएर आउनु भनेर भन्दैछु बुवालाई। अनि न्यु इयरमा त म यहाँ हुँदिनँ नि त, अनि त्यही भएर अहिले गएर एटिएममा गएर पैसा झिकेर अनि बुवालाई लगेर दिनु छ। अनि बुवाले न्यु इयरमा लिएर आएर राख्नुहुन्छ। Sorry, you don't have enough balance भनेर लेखेको पनि छैन। छ जस्तो छ, रहेछ है रहेछ है रहेछ है। हामी चाहिँ फेरि यतापट्टिको अर्को ब्याङ्क आएर अनि मिसको लागि थोरै पैसाहरू झिक्नु थियो, अनि पैसाहरू झिकेँ। मैले पनि झिक्ने सोचेको थिएँ, अनि यसो सोचेँ होस् अलिअलि त मोबाइल ब्याङ्किङको लागि पनि छोड्नुपर्छ भनेर, अनि मैले चाहिँ झिकिनँ। अब उतै जाँदाखेरि यसो अलिअलि काम गर्छु नि, त्यही भएर मिसको लागि यहीँ प्यान्टहरू हेर्न आएको छौँ। खै त यो मान्छे कता जानु बोलाउनलाई? म चाहिँ लिँदिनँ, म चाहिँ अब जे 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 चाहिन्छ उतै गएर लिनु पर्ला। अब आखिर उतै जाँदैछु, किन यता लिइरहनु भन्ने सोचेको। खै त आउनु नि हुन्न त हौ। टी सर्टहरू केही लिने हो कि? यो त बोइज टी सर्ट जस्तो लाग्यो, गर्ल्सहरूको राम्रो राम्रो त छ नि, के गर्नु अब हामी अलि मोटी छौँ, अलि त्यो अट्दैन, गाह्रै छ। हाम्रो साइजको चाहिँ अलि अर्डरै दिनु, मेरो साइजको चाहिँ स्पेसली मेरो साइजको चाहिँ अर्डरै दिनुपर्छ जस्तो छ, बनाइदिनु भनेर। खोइ त आउनुहुन्न त हौ। कस्तो राम्रो राम्रो। उसको लागि कपडा किन्न आएको यत्रो टाइम भइसक्यो, अहिलेसम्म कहिले उसले सोचेको जस्तो पाइँदैन, कहिले ठुलो भइदिन्छ। रात परिसक्यो भाइ, यिनले त आज किन्छन् जस्तो लाग्दैन मलाई। पुरै अँधेरो हुन लागिसक्यो। बिहान हिँडेको स्कुल जाने भनेर अहिलेसम्म घर पुगेको छैन। कपडाहरू त राम्रो राम्रो हो नि। मिसले चाहिँ उसलाई अट्ने पेन्ट पाइसक्नु भएको छ।
खुसी हुनुहुन्छ नि?
अँ, खुसी छु।
बल्ल बल्ल यत्रो एक घन्टा बजार घुमाएर अनि प्यान्ट पाउँदाखेरि उहाँ हेर्नु बाफ्रे हाँसेको। ढिलो भइसक्यो। मैले चाहिँ एउटा भाइलाई पर्खाएको छु, अब मेरै गाउँकै भाइ हो, अनि जाँदैछ, अनि उसलाई पर्ख ल म पनि जान्छु तिमीसँग स्कुटरमा भनेको छु। ल जाउँ।
Channel subscribe, channel subscribe गर्नु।
Are you happy? ल जम जम जम। र यो चाहिँ मैले अब कार्तिक महिनादेखिको ट्युसनको पैसा जम्मा गरेको थिएँ। अब सबै त जम्मा गर्न पाइनँ, किनभने अब ट्युसनको पैसा मैले हजुरहरूलाई अलरेडी नै भनिसकेको छु होइन, एकैचोटि आउँदैन, कहिले अब आज आयो भने अब आजै खर्च हुन्छ। अनि त्यही पनि अलिअलि चाहिँ मैले बचत गरेको छु। हेरौँ अब, हेरौँ है त कति छ। अब मेरो एक्सपेक्टेसनमा चाहिँ 30,000सम्म हुनुपर्ने हो, 30,000भन्दा माथि नै हुनुपर्ने हो। अब हेरौँ, अब 30,000 पनि छ कि छैन थाहा छैन मलाई। काट्दैन त मलाई, अलिअलि काटिरहेको। अथ अर्को के ल्याउन, मेरो हातै काट्यो। पैसा काटेर त टेब्लेट आस्नुहुन्थ्यो, दुईचोटि भइसक्यो हात काटे। पैसा छैन, हातै काटे। पैसा काटेको पनि छैन मेरो अहिले। दिन त मम्मी गर्नु। ब्लेडले काट्ने भएकै हात दुईचोटि काटिसक्यो आज। के भयो हेरौँ है त पैसा कति छ, के कति छ। के हो पैसा पुग्दैन कि क्या हो? 5-5 रुपियाँ पनि निक्लिन्छ त। मैले 5 रुपियाँ 20 रुपियाँ चाहिँ सुरु सुरुमा हालेको थिएँ कि। यहाँ देखाउनु त अलिकति यस्तो नि। मम्मी आउनु, यो काउन्ट गरौँ, यसरी उ गरेर निकालिदिनु न। कहिले गर्नु म एक्लैले? हात काटेको कस्तो पोल्यो। यो त सुरु सुरुमा उहिले हालेको थिएँ 10 5 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ, नत्र त 500 र 1000 बाहेक हालेको थिइनँ मैले। र आज पनि होम ट्युसनको 5,000 आएको थियो, त्यो चाहिँ मैले हालेको छुइनँ है यहाँ कुद्रुकेमा, त्यो चाहिँ बाहिरै मम्मीसँगै छ। 30,000 छ होला भनेको, हेर्दाखेरि त छ जस्तो लागेन। हेरौँ कति छ। ल अब हामीले चाहिँ के अरे यो सबै पारिसकेका छौँ, रेडी पारिसकेका छौँ। अब काउन्ट गरौँ है त। अब मेरो उसमा चाहिँ एक्सपेक्टेसनमा चाहिँ 30,000 क्रस त हुनुपर्ने हो होइन, किनभने मैले धेरै बचत गर्न पाएको छुइनँ। अब let's count है त, हेरौँ कति हुन्छ। 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 39 500 हालौँ न त। ल यहाँ भयो 40 है त। अब यहाँ 500को नोटमा कति छ अब? 40 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57। ल टोटल चाहिँ 57,000 भएको रहेछ, किनभने मैले 30,000 मात्र सोचेको थिएँ, तर सोचेको भन्दा चाहिँ एकदम धेरै नै बढी हो। र यहाँ पनि छ। अब यहाँ चाहिँ यो चाहिँ खुल्ला पैसाहरू छ, यो चाहिँ मैले काउन्ट गरेको छुइनँ। अब यो चाहिँ अब यहाँ पनि छ 100-50हरू जस्तो, यहाँ पनि अलमोस्ट 1000 जति चाहिँ हुनसक्छ।
त्यो हजार होला त्यहाँ।
यहाँ चाहिँ आज एकदमै धेरै खुसी छु, किनभने अब मैले सोचेको भन्दा धेरै नै पैसा आयो कि। अझै मैले सबै बचत गरेको भए होइन, केही पनि खर्च नगरी बचत गरेको भए चाहिँ लगभग अलिक धेरै नै हुने रहेछ है। अनि अब त्यो पनि सोचेको थिइनँ कि मलाई त्यति धेरै हुन्छ भनेर, किनभने खर्च एकदमै धेरै भएको थियो, आउँछ जान्छ आउँछ जान्छ, राम्रोसँग बचतै गर्न पाएको थिइनँ। अनि त्यही पनि 57,500 भएको रहेछ भनौँ न। 57 त अब त्यो उनी भयो, 1000 र 500 के भयो, भनौँ 58,500 नै पुगेको रहेछ, त्यत्रो पुगिसकेको रहेछ। I'm so happy, आज चाहिँ एकदमै धेरै खुसी छु, किनभने यो सबै मैले चाहिँ स्कुटर लिएर आउनको लागि बचत गरेको थिएँ होइन, थोरै थोरै बचत गरौँ न अलिकति पुग्छ कि भनेर। अनि अब मैले आफूसँग भएको पैसाहरू अब बुवालाई दिएर अब नपुगेको पैसाहरू चाहिँ बुवाले हाल्नुहुन्छ। अनि अब म एक गते यहाँ हुँदिनँ, एक गते स्कुटर लिएर आएर घरमा लिएर राख्नु न भनेर भनिदिएको छु। अनि so that's why I'm so happy है। अब भोलि चाहिँ काठमाडौँ जाने प्लान छ र अहिलेसम्म मैले केही पनि प्याकिङै गरेको छैन कि अब के के लाने के गर्ने केही प्याकिङै गरेको छुइनँ। सो यति लेट भइसक्यो, रात परिसक्यो, अब म चाहिँ प्याक गर्न लाग्छु। यति भन्दै म आजको भ्लग चाहिँ यहीँ नै इन्ड गर्न चाहन्छु। Thank you so much for watching and please subscribe my YouTube channel.